नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लग फेरि पनि स्टार्ट गरिसकेको छु होइन हजुरहरूको लागि। अब त्यही हो, धेरै पछि अलमोस्ट एक हप्ताको लिभ लिएपछि होइन भिडियो बनाइरहेको छु अलमोस्ट होइन। भन्नुपर्दा त्यही हो, आजको प्लान के छ भने नि, आजको केही प्लान छैन, ऱ्यान्डम हिँडिरहेको छु होइन, ऱ्यान्डम हिँडिरहेको छु। अहिलेको टाइम चाहिँ 8:30 भएको छ। अहिले जान लागेको चाहिँ मूलगाउँ होइन, मूलघर होइन, त्यही हो। अब गएको चाहिँ किनभने अब स्पेसली होइन गाउँमा अरे खसीको मासु काटिएको छ अरे नि त। अब खसीको मासु त कहिले काहीँ खानु पाइन्छ नि त, त्यही हो। अनि लिनलाई हिँडेको त्यही हो। अब भ्लग पनि बनाएको छुइनौँ होइन धेरै उतोदेखि दिनदेखि, अलमोस्ट वान विकदेखि होइन। अनि त्यही भएर अनि बनाइदिउँ भनेर हिँडेको पनि होइन, त्यही हो, बनाउनु पर्छ नि त। अब डेली हाल्दा पो त अलिक हुन्छ होइन। अनि मौसम चाहिँ पुरा सेक्सिनेस भइरहेछ क्या फेरि पुरा। अहिले अलमोस्ट कति 8:30 भइसकेको छ होइन, घाम लाग्नुपर्ने तर घाम लागेको छैन कि। त्यही हो, मौसम चाहिँ चिल छ होइन, घुम्ने खालको मौसमहरू छ होइन। तर के गर्नु, कता कता एक्जाम पनि चल्छ, कता कता कसैको कोही पनि हुँदैन नि, त्यही हो, रिजनहरू केही छैन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि? ल सन्चै हुनुहुन्छ होला होइन, त्यही हो। अब हजुरहरूले कमेन्ट गरिदिए पो थाहा हुन्छ त। यो चाहिँ कान्छी चोक, अब स्कुलको टाइम हो नि त, स्कुलको टाइम हो, गाडीहरू, गाडी भनिन्छ अब स्कुल बसहरू हिँडिरहेछ होइन, हेभी गाडीहरू पनि हिँडिरहेछ। र अहिले ड्युटीको टाइम पनि हो नि त, अब ड्युटीको टाइममा त भिड भइहाल्छ नि रोडहरू, त्यही हो। अब जाने त यही रुट हो, जहिले जहिले हजुरहरूलाई देखाएकै हो होइन रुट त। अब जाम छ, जाम छ, भुमभाम भुमभाम गरेर पनि छिर्नु मिल्दैन के, किनभने अगाडि सानो पुल छ नि त, कान्छी चोकको पुल हो नि त, जाम हुन्छ, दुईवटा गाडी पास हुनै अलिक टाइम लाग्दिन्छ कि, ठुलो गाडी चाहिँ। पानी, उफ कालो धुवा, उफ उफ फगी फगी भइदिएर यार, हेलमेटभित्र टच नभइदियोस्। बाइकवाला हुर्र हार गर्दै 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 जानु खोज्छ, हामी त कट हान्ने कट। हामी चाहिँ निस्किसक्यौँ होइन। पानी नि टप्किन थालिसक्यो यार, पानी नि भिजिन्छ कि के हो आज, भिज्नु त नपर्ने। हेरौँ अब भगामै, अलिक भगामै, कन्सन्ट्रेट गरेर भगाम, अलिक ध्यान दिएर भगाम है, किनभने पानी नि परिरहेछ, अनि टाइममा पनि पुग्नुपर्छ नि त, न त बर्बाद होइन्छ पानीमा भिज्यो भने कहीँ अल्झिन्छ। यो गाडी ए ट्रक कता कता हिँड्छ हेर्नु त, हाम्रो लेन आइदिन्छ यार ट्रकवाला, पुरै फोनै हल्लाइदियो। अरे यार हावाले ल्याकर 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 गर्छ त फोन पनि। मौसम चाहिँ बेस्ट छ क्या आज चाहिँ, रोमान्टिक मौसम छ भनौँ न। अब के गर्ने, आफू यता अकेलै भुम बाइकहरू सुइँगै जान्छ हौ। चाहिँ अलिक एक्सिडेन्ट हुने ठाउँ हो, साइडमा मन्दिर छ होइन, यहाँ हर्न बजाउनु पर्छ के, बुझ्नुभयो? मन्दिर देखेपछि चाहिँ हर्न बजाउनै पर्छ है, किनभने मजाले हिँड्ने हो, सेफली हिँड्ने हो। हेभी हेभी गाडीहरू आइरहेछ यार, यमराजहरू आइरहेछ, हिँडिरहेछ। अलिक हिँड्नुपर्छ हेरेरै फेरि। अब अलिकति फुपूकोमा छिर्नुपर्छ होइन, यहाँ हल्का सामान दिनु छ भनौँ न, लाइट बिग्रेको छ कि बनाउन दिनुपर्छ यहाँ। टुनुङ टुनुङ, खुलेकै छैन, खुलेकै छैन, खुलेकै छैन दोकान। अब फर्किँदाखेरि दिनुपर्छ। अहिले जाउँ, अहिले पानी नि परिरहेछ, बरु उतै गएर बसौँला। यो हाम्रो झुम्काको पुल, अब यहीँबाट राइट लिदिउँ, के झरो हो, जिउमी झरो, ड्याङ डुङ डुङ, यहाँबाट राइट लिदिउँ, यतैबाट हिँडिदिउँ। त्यो बाटो पनि देखाएकै हो धेरैचोटि होइन, यो बाटो चाहिँ हेर्नु भएको छैन। ए यता रामधुनी जाने बाटो पनि हो नि त, यो रामधुनी एरिया पर्छ। यो त अघिको बुलेटवाला होइन, यता नि पिच छ नि, तर कहिलेसम्मको पिच हो थाहा छैन होइन।
भइरहेछ। के हो, रोड बनाउँदैछ कि के हो यो यत्रो? यताको रोडहरू पनि, यता पनि हाम्रोतिर पनि पिच पिच छ नि भित्रभित्र। कति छ यो चाहिँ बिग्रिसकेको छ, पुरानो भइसक्यो यो पिचहरू। ट्याक्क ड्याङ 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 ड्याङ। कर्नलिङ पिचहरू छ नि यहाँ, फेरि कर्नलिङ हान्दैम। अब स्कुटीमा गोटी नै छैन त्यतिकै, रिक्स नलिने हान्दैम त्यही पनि। ओ एउटा अझै ओ ओ उता पिच बनेको छ, यता नि कर्नलिङ छ। ओ हेर्नुभयो, खतरा खतरा छ नि कर्नलिङ, धेरै चापवाला कर्नलिङहरू छ। अनि यो पनि सिङ्गिया पुल भन्छ यसलाई, भित्रको यसलाई सिङ्गिया पुल, सिङ्गिया पुल नै भन्छ। योभन्दा अगाडि नहर, यता पानी ट्याङ्की छ राइटमा, हेर्नुभयो। पहिला यहाँ एक टाइम थियो होइन, काठको पुल हुन्थ्यो क्या, काठको पनि होइन, त्यो बाँसको हुन्छ नि बत्तीवाला, त्यस्तो पुल हुन्थ्यो। अहिले यसको छ। अब कहिले सिमेन्टेड हुने हो थाहा छैन। यो अब यहाँ हल्का ग्राभेल छ नि, अगाडि फेरि पिच छ, don't worry. यो कहिले कहिले नयाँ नयाँ बनिसक्यो। पानी टप्किन थाल्यो यार, भगाम भगाम भगाम, भिजिन्छ नत्र। अरे यार, यता पिच छ, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। अब फोनभित्र हाल्नुपर्छ नत्र रिक्स लिन्छ फेरि। कर्नलिङ कर्नलिङ रोड भिजेको छ, हानिदिउँ न चिप्ले चिप्लिन्छ होइन। यता चाहिँ फेरि नहरै नहर छ क्या। अब यो पनि सानो नहर हो। के हो यहाँ, के हुँदैछ? मेला हो आज, है? मेला हो आज यहाँको, यहाँ पनि मेला लाग्छ। जय भगवान्, जय भगवान्, जय भगवान्। ढोगिदिउँ यहीँ होला साइडमा मन्दिर होला। यहाँ नि मेला लाग्दो रहेछ त बे। आज यो साल थाहा भयो। बत्तीहरू पनि आएको छ, मिठाई पसलहरू नि आएको छ नि। हामी चाहिँ भगवान् पानी परिरहेको छ, हजुरहरूलाई भित्र हालौँ म, हजुरहरूलाई भित्र हाल्छु है, न त मेरो सब रिक्स जान्छ, क्यामेरा रेकर्डिङ चलाउने सब थोक रिक्समा हुन्छ। हजुरहरूलाई ल म त्यहीँ पुगेर भेट्छु है, रोकेर अब फोन हान्नु पऱ्यो। त्यतिका हो। हेलो हेलो, welcome back होइन सबैजनालाई। मैले चाहिँ मासु लिइसकेँ होइन। मासु चाहिँ कसकोमा काटेको भनेर त भन्ने त थिएन होइन, आफ्नै रिलेसनमा अङ्कल पर्नुहुन्छ के, अन्त त्यही अङ्कलले काट्नु भएको थियो, दुइटा काट्नु भएको थियो होइन, एकैछिनमा सक्यो क्या दुइटै फेरि के। अनि दुइटै खसिसकेर अरू मान्छे बाँकी नै थियो होइन। अब अर्को तेस्रो नि काट्नुहुन्छ कि के, तर आज खासमा काट्नुको रिजन चाहिँ यो पनि रहेछ के, यो के भन्छ मेला होइन, अगाडिमा हेरिराख्नु भएको छ हो। यो काट्नुको रिजन चाहिँ त्यही मेला पनि रहेछ अरे होइन, पाहुनाहरू आउने, अनि त्यही हो। टर्निङ हेर्नुभयो, टर्निङ खतरा छ नि। ए यही हो काट्नुको रिजन चाहिँ यही मेलाहरू नै होस्। ए अहिले त त्यति भिड छैन, साँझमा चाहिँ भिड हुन्छ होला। मेलामा भिड भनेको साँझतिरै हुने हो क्या, लाग्न चाहिँ बिहानदेखि नै लाग्छ होइन। अनि त्यही हो, अब आउन त सकिँदैन होला साँझमा सायद होइन, सक्न त सकिन्छ होइन, तर नआउने होला सायद, त्यही हो रिजन, अरू केही छैन। अब घरतिर लाग्यो होइन, त्यति त्यहाँ रेकर्डिङ गरिएन, अब अलिक फ्लो बिग्रिसकेको छ क्या फेरि मान्छे अगाडि रेकर्डिङ ए भ्लगिङ गर्नलाई के फ्लो बिग्रिसकेको छ होइन, त्यही हो। अब यहाँबाट राइट लिने, हिजो चाहिँ पानी परेर राति होइन, मौसम पुरै सफा सफा क्लियर क्लियर भएको छ क्या। अहिले चाहिँ घाम नि निस्किसकेको छ होइन, हाम्रो सूर्य भगवान नि निस्किसक्नु भएको छ। त्यही हो, अहिले चाहिँ डिसेन्ट छ घाम चाहिँ। अब यो दिउँसो के हुन्छ, दिउँसो पनि अलिक कामहरू छ होइन, जानुपर्छ। त्यही हो, पानी परिसकेपछि चाहिँ नि होइन, यो पाताहरू, रुखहरूको पाताहरू, मौसमहरू पुरै सफा देखिन्छ के, किनभने पखालेको हुन्छ नि त, धोएको हुन्छ नि त होइन, अनि राम्रो भिजिबिलिटी आउँछ क्या, राम्रो भिजिबिलिटी आउँछ। अनि फोटोहरूको लागि पनि राम्रो देखिन्छ क्या, मतलब हरियाली अलिक ग्रिन ग्रिन बढी देखिन्छ क्या, मजाको। त्यही हो, हुन्छ। अब जाँदाखेरि नि सेम रुट हो, हजुरहरूलाई त्यति साह्रो त के देखाउनु होइन, हजुरहरू हेर्नु। अब बाटोमा केही अनौठो भेटियो भने चाहिँ हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ त्यति भगाउन सकिँदैन, स्कुल टाइम हो नि त। अब विद्यार्थीहरू हिँडिरहेको छ, घर गइरहेको छ, ए स्कुल गइरहेको छ। अहिले कति 9 बज्यो होला, 9 न त 9:30 बज्यो होला हौ, टाइम पनि थाहा छैन अहिले त। अलिक आरामले नि कुदाएर जानुपर्छ मजाले। यस्तो हात छोड्ने अलिक बानी ठेगो लागिसकेको छ, अलिक यो कम गर्नुपर्छ हात छोड्ने, नत्र रिक्सी हुन्छ फेरि कुनै बेला। नहरमा चाहिँ पानी खोलिदिएको छ, पुरा पानी भाग्दैछ। हिजो अस्ति चाहिँ नहरमा पानी थिएन होइन, त्यति साह्रो थिएन भन्दा सुक्खा थियो। अनि यो 3-4 देखि एक हप्तादेखि चाहिँ पानी पुरा भागेर छ नि यहाँ। रोड पनि त्यस्तै छ होइन, बिग्रेको, अनि गोटी पनि छैन त हुन्थ्यो। कन्फिडेन्स छ भने त सकिन्छ हौ। यहीबाट छिर्छ, अघिकै रुट लिँदैौँ। ओ फक, चढ्दै एउटा कुकुरले अर्को कुकुरलाई भौँकिरहेछ। यो पानीको पाइपलाइन चाहिँ आएको हो कि क्या? पानीको पाइपलाइन चाहिँ आएको रहेछ के, त्यही ओछ्याउनको लागि पुरै साइड साइडबाट खनिरहेछ। म त भनेको के कन्स्ट्रक्सन भइरहेछ। ए पानीको पाइप गइरहेछ, कालो पाइप। त्यही हो, अब भित्रभित्र गाउँ पनि त्यही हो, अब भित्रभित्र गाउँमा पनि अब पानीको पाइप पनि जान्छ होइन। त्यही हो, लिनु चाहिँ अनिवार्य हो कि के हो थाहा छैन। यो चाहिँ नहरको बाटो है, यो नहर हो हाम्रो झुम्का नहर। अब यहाँ दोकान जाने, फुपूको दोकान होइन, अब भाइहरू छ कि छैन थाहा छैन। यहाँ एउटा लाइट दिनु थियो भनेको थिएँ नि, अहिले चाहिँ दोकान सायद खुलेको होला होइन, दोकान खुलेको छ, दिएर आउनु। यहाँ बनाइदिने हुन्छ कि, त्यही भएर अनि दिनुपर्छ। हेलो हेलो सेक्सिनेस दाजु, अरे पिरोनेस, हाँ ओ नयाँ में नयाँ ठिक लागल हमरा त नयाँ। हाँ चेलेला ले न। नमस्कार नमस्कार दिदी, भर्खर। अब चाहिँ फुपू नजिकको काम नै भइसक्यो होइन, अब सरासर घर जाने अनि पछि भेट्ने हजुरहरूलाई, किनभने अब पछि पनि थोडा बहुत काम छ होइन, अनि जानुपर्ने चाहिँ इनरुवातिर हो, त्यही हो, जानुपर्छ, काम गरेर आउनुपर्छ। अब भयो भने हजुरहरूलाई देखाउने छु अब के काम हो, अब भएन भने सायदै देखाउँछु होला हौ, त्यही हो।
अहिले चाहिँ हिँडेँ। अब यहाँ फेरि भनेको थिएँ नि, यहाँ मन्दिर छ, हाइवेको मन्दिर ढोगेर हिँड्नु। घर पुगिसक्यो होइन। अब त्यही हो, हजुरहरूलाई पछि भेट्छु। पछि नि अलिक थोडा बहुत काम छ, त्यही कामहरू नै देखाउने छु हजुरहरूलाई होइन।